नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले पश्चिम नेपालका पहाडी र तराई भूभागमा वर्षा, उच्च पहाडी र हिमाली भेगमा हिमपात। अत्यावश्यक काम नपरे यात्रा नगर्न र यात्रा गर्नै परे उच्च सतर्कता अपनाउन प्रशासनको अनुरोध। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश। आयोगले राष्ट्रिय सभा निर्वाचनमा 2,40,69,000 रुपैयाँ खर्च भएको जनायो। बाराको परवानीपुर गाउँपालिका 1मा 46 वर्षीय सुमित्रा देवी मण्डल र उनका 24 वर्षीय छोरा रामेश्वर मण्डलको हत्या। आक्रमणबाट 50 वर्षीय श्रीमान जगरूप मण्डल र 22 वर्षीय छोरी रिना कुमारी मण्डल घाइते। घटनामा संलग्न भएको आरोपमा उनीहरूकै बुहारी र अर्का एक युवक पक्राउ। राष्ट्रिय मानवाधिकार आयोगद्वारा काठमाडौँको माइती घरमा जेनजी आन्दोलनका बन्दी रिहाई र विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार लगायतका माग राखी विगत 9 दिनदेखि आमरण अनसनरत अजय सोडारीको स्वास्थ्य अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै उनको जीवन रक्षाका लागि सरकारसँग आग्रह। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा एकतामा सामेल नभए पछिसम्म पश्चाताप हुने भन्दै आत्मसमीक्षा सहित बृहत कम्युनिस्ट एकतामा सामेल हुन विप्लवलाई आग्रह। प्रचण्डले अहिले देश असहज परिस्थितिमा रहेकाले एकताबद्ध भएर देशव्यापी अभियानमा जान नसके देश अर्को दुर्घटनामा जान सक्ने भएकाले एकतामा जोड दिएको बताए। नेपाली कांग्रेसद्वारा फागुन 21 गतेको निर्वाचनलाई व्यवस्थित बनाउन कम्तीमा 12 समिति बनाउन मातहतका पार्टी निकायलाई निर्देशन। निर्वाचन परिचालन र प्रचार प्रसार लगायतका विभिन्न समितिहरू बनाउन परिपत्र जारी। जाजरकोटमा 15 वर्षीय किशोर खिमराज विष्टको मृत्यु प्रकरणमा उनकै 3 जना साथीहरू पक्राउ। दक्षिण कोरियाको अदालतले देशकी पूर्व प्रथम महिला किम कियोन हिललाई भ्रष्टाचारको आरोपमा 20 महिनाको जेल सजाय सुनायो। र नेपाली टेनिस खेलाडी शिवाली गुरुङले अस्ट्रेलियामा सुरु भएको एसिया पेसिफिक एलिट 14 एन्ड अन्डर ट्रफीमा चीनकी जिन्यु झाउलाई 2-1ले पराजित गरिन्। शिवालीले भारतकी जेन्सी कानाबार र घरेलु खेलाडी जसलिनसँग क्रमशः आज र बिहिबार खेल्नेछिन्। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।